ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरञ्चिनुतं शरण्यं भृत्यर्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। यस सत्संग मन्दाकिनी च्यानल हेरेर बस्नुभएका आदरणीय श्रद्धालु भक्तजन, यहाँहरूमा म सादर नमन टक्र्याउन चाहन्छु। यहाँहरूले सत्संग मन्दाकिनी च्यानलबाट नित्य निरन्तर रूपमा वैदिक सत्य सनातन धर्ममा आधारित भएका विभिन्न प्रवचनहरू सुन्दै आउनुभएको छ। यहाँबाट यस प्रवचनबाट यहाँहरूले भरपूर लाभ उठाउनु भएको छ भन्ने कुरामा हामी विश्वस्त छौँ र यहाँहरूलाई यस्तै भक्तिमय प्रवचनहरू वैदिक धर्ममा आधारित रहेर जो हाम्रा संस्कार परम्पराहरूलाई पूर्ति गर्ने खालका र परम्पराहरूको वैशिष्ट्यता झल्काउने र तिनीहरूको परिचय दिने र तिनीहरूको वास्तविकता के हो भनेर दर्शाउने खालका प्रवचनहरू यहाँहरू समक्ष हामी प्रस्तुत गरिरहनेछौँ। र यो सत्संग मन्दाकिनी रूपी गङ्गा जल रूपी सत्संग मन्दाकिनीको प्रवचन लिएर यहाँहरू पनि धन्य हुनुहुन्छ भन्ने विश्वास राखेको छु। त्यसै गरी यस प्रवचनका क्रममा म आज भक्तिको महिमा, भक्तिको उत्कर्ष के हो त भक्ति भन्ने विषयमा आफ्ना केही जाने नजानेका टुटेफुटेका विचारहरू यहाँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। हाम्रो मार्गमा, हाम्रो जीवनमा हाम्रो अन्तिम उद्देश्य, चरम लक्ष्य भनेको भगवत प्राप्ति हो। यसलाई नै हामीले जीवनको अन्तिम लक्ष्य मानेका छौँ र अन्तिम ध्येय बनाएका छौँ र सम्पूर्ण सार धर्म ग्रन्थहरूको अन्तिम निष्कर्ष र निचोड नै भगवत प्राप्ति नै रहेको छ। भगवत प्राप्ति विशेषतः हाम्रा जीवनमा दुई प्रकारका मार्गहरू, भगवत प्राप्तिका दुई प्रकारका मार्गहरू अगाडि सारिएका छन्, अगाडि छन्, तिनलाई अवलम्बन गर्ने गरेका छौँ, ज्ञान मार्ग र भक्ति मार्ग। ज्ञान मार्ग र भक्ति मार्गलाई मैले एउटा दियो बत्ती र एउटा मणिको रूपमा चाहिँ दाँजेको छु। ज्ञान मार्ग दियो बलेको दियो जस्तै हो भने भक्ति मार्ग एउटा मणि समान छन्। ज्ञान मार्गका निमित्त यानि कि दियो बल्नका निमित्त त्यहाँ तेल, बत्ती, सलेदो इत्यादिको आवश्यकता पर्दछ, तर भक्तिरूपी मणि सधैँ आफै जाज्वल्यमान छिन्। त्यहाँ कुनै पनि बाह्य वस्तुको सहायता पर्दैन उनलाई उज्यालो हुनका लागि। दुईटै वस्तु यद्यपि अन्धकारमा राखियो भने उज्यालो हुन्छ। दुईटै मार्गबाट भगवत प्राप्ति गर्न त सकिन्छ, तथापि सरल र सहज कुन मार्ग हुन्छ त्यसलाई अवलम्बन गर्नु नै उचित हुन्छ। यदि हामीले मणिरूपी भक्तिको मार्गलाई अवलम्बन गर्यौँ भने हामी सहजताका साथमा सहज रूपमा त्यो आफ्नो लक्ष्यमा, आफ्नो उद्देश्यमा पुग्न सक्छौँ। र भक्ति कसरी गर्ने र कस्ता व्यक्तिले गर्ने भन्ने प्रश्न त्यहाँ रहँदैन। जोसुकैले जस्तोसुकै अवस्थामा पनि भगवानको भजन भक्ति गर्न सकिन्छ। भक्तिको विशेष सजिलो र सहज उपाय भनेको भगवत भजन हो। भजन गर्नका लागि हामीले कुनै समय छुट्याइरहनु पर्दैन। हामी हाम्रो शिक्षाका लागि समय व्यतीत गरिरहँदा पनि त्यसको छुट्टा समयमा हामी भजन गर्न सक्छौँ। खाँदा, बस्दा, हिँड्दा, खेल्दा, सुत्दा जुनसुकै समयमा पनि हामी भगवानको भक्ति गरेर जुन हाम्रो अन्तिम लक्ष्य हो त्यसलाई पूर्ति गर्नका लागि हामी सहज हाम्रो मार्गलाई सहज बनाउन सक्छौँ। र जब यो भक्तिको प्रसङ्ग आउँछ त्यस सँगसँगै सत्सङ्गका कुराहरू निस्किन्छन्। सत्सङ्ग के हो, सत्सङ्ग कसरी गर्ने, के सत्सङ्गले नै मान्छेलाई आफ्नो जो अन्तिम लक्ष्यमा पुर्याउन सक्छ कि सक्दैन भन्ने शङ्काहरू त्यहाँ उत्पन्न हुन सक्छन्। वास्तविक रूपमा मानव जीवनलाई सार्थक बनाउने, जीवनोपयोगी शिक्षा प्राप्त गर्ने र आफ्नो जीवनलाई सार्थक बनाउने, आफ्नो यो जो बहिर्मुखी जो यी इन्द्रियहरू छन् यी इन्द्रियहरूलाई शमन गरेर चित्त वृत्तिमा निवृत्त गराउने सबैभन्दा सहज र सबैभन्दा उत्तम माध्यम नै सत्सङ्ग रहेको छ। सत्सङ्गका कारणले गर्दाखेरि जे जति हाम्रा विकारहरू छन्, जो जति हाम्रा मनोभावनाहरू छन्, दुर्भावनाहरू छन्, तिनीहरू टाढा भएर जानेछन्। यी बहिर्मुख भएका जो हाम्रा इन्द्रियहरू छन् तिनलाई पनि हामी शमन गरेर, तिनलाई पनि हामी खिचेर आफैमा चाहिँ प्रवृत्त गराउन सक्छौँ। यी बाह्य, यी बाहिरी कुराहरूमा, बाहिरी व्यवहारहरूमा, यी आधुनिकतामा, यो नाशवान यो संसारमा चाहिँ हाम्रा इन्द्रियहरू चाहिँ अगाडि बढिरहेका छन्, त्यतातिर प्रवृत्त भइरहेका छन्। तिनीहरूलाई त्यहाँबाट चाहिँ हटाएर, त्यहाँबाट छुटकारा दिएर हामीमा आफैमा चाहिँ त्यसलाई बाहिर जानबाट भाग्न नदिने, त्यसलाई रोक्ने चाहिँ सबैभन्दा सजिलो माध्यम नै सत्सङ्ग रहेको छ। सत्सङ्ग गर्ने व्यक्तिले कस्ता व्यक्तिले सत्सङ्ग गर्न सकिन्छ भन्ने कुरा हुँदैन, जो सुकैले पनि सत्सङ्ग गर्न सक्छन्। श्रीमद् भागवतको एकादश स्कन्धमा भगवानले उद्धवजीलाई सत्सङ्गका धेरै महिमाहरू बताउनु भएको छ। सत्सङ्गका कारण कस्ता व्यक्तिहरू कस्तासम्म बने भन्ने कुरा त्यहाँ दर्शाइएको छ। एकादश स्कन्धको द्वादश अध्यायमा भगवान उद्धवजीलाई सङ्केत गर्दै उद्धवजीलाई भन्नुहुन्छ, नरोधयति माम योगो न सांख्यं धर्म एव च न स्वाध्यायस्तपस्त्यागो निष्ठा पुरतं न दक्षिणा। हे उद्धवजी, यो सत्सङ्ग भन्ने कुरा यस्तो छ, भगवानमा भक्ति लगाउने कुरो यस्तो छ, यसमा चाहिँ कुनै योगद्वारा पनि भगवानमा आफ्नो भक्तिलाई लगाउन निकै नै गाह्रो छ। सांख्य दर्शनहरूको अध्ययनबाट पनि गाह्रो छ, स्वाध्यायबाट पनि गाह्रो छ। निकै नै चाहिँ चिसो समयमा हिमालयमा गएर तपस्या गरून् या गर्मीको जेठ असारको गर्मीको धुपमा चाहिँ पञ्चाग्नि तापेर तपस्या गरे तापनि भगवानको भगवत प्राप्ति अत्यन्तै कण्टक छ, अप्ठ्यारो छ। तथापि यदि सही व्यक्तिको सही पुरुषबाट सत्सङ्ग प्राप्त गरियो र भगवानमा भक्ति लगाउन सकियो भने हामी सहजै हाम्रो मार्गलाई चाहिँ सहज बनाउन सक्छौँ र जुन हाम्रो चरम उद्देश्य हो त्यसमा पुग्न सक्छौँ। भगवानले त्यहाँ उदाहरण दिनुभएको छ, भन्नुहुन्छ सत्सङ्गे नहि दैतेया यातुधाना मृगा खगा गन्धर्वाप्सरसो नागा सिद्धाश्चारण गुह्यका। यहाँ यो व्यक्तिले सत्सङ्ग गर्ने, ऊ व्यक्तिले गर्ने, यसले गर्ने, उसले नगर्ने, भगवानको भक्ति कसले गर्ने कसले नगर्ने भन्ने कुनै समय सीमा नै छैन। जोसुकै व्यक्तिहरू एउटा पशुदेखि लिएर विभिन्न ऋषि महर्षि कोटिसम्मका व्यक्तिहरूले चाहिँ भगवानको भजन गर्न सक्छन्। किनभने ती सम्पूर्णको अन्तरात्मामा चाहिँ भगवानकै निवास भएको छ। सुरमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमाटम्म, ती सानो अत्यन्त सूक्ष्म हाम्रो आँखाले नभ्याउने सूक्ष्माति सूक्ष्म जीवहरू ती भुसुनाहरूका शरीरदेखि लिएर चाहिँ अत्यन्त ठुला ठुला तपस्वी जो योग साधनामा समर्थ ऋषि महर्षिहरूका चित्तमा पनि भगवानको निवास छ। त्यसैले भगवान भन्नुहुन्छ सत्सङ्ग गरेका छन् जब चाहिँ ठुला ठुला दैत्यहरूले पनि जो दानव कुलमा जन्मिएका थिए तिनीहरूले पनि सत्सङ्गको माध्यमबाट भगवत प्राप्ति गरेका हामीले विभिन्न कथाहरू विभिन्न हाम्रा सत्य सनातन धर्ममा आधारित पुराणहरूमा चाहिँ सुन्दै आएका छौँ। दानवहरू भए, जो पशु योनिमा रहेका मृगहरू भए, जो चराहरू भए, गन्धर्वहरू भए, अप्सराहरू भए, सर्प नाग आदि, बासुकी नाग आदि नागहरू भए, सिद्धहरू भए, चारणहरू भए, यक्षहरू भए, यस्ता सम्पूर्ण योनिका प्राणीले पनि भगवानको भक्ति गर्न सक्छन्। र यदि त्यस्ता व्यक्तिहरूले पनि कोही महापुरुषको सङ्गत पाए र सत्सङ्ग भयो भने उनीहरूले आफ्नो मार्गलाई चाहिँ सफल बनाउन सक्छन् र आफ्नो उद्देश्यमा पुग्न सक्छन्। भगवान त्यसै गरी उद्धवजीलाई भन्नुहुन्छ, सुग्रीवो हनुमान ऋक्षो गजो गृध्रो मणिकपथः व्याध कुब्जा व्रजे गोप्यो यज्ञ पत्न सथापरे। पुराणका कथा आदिलाई उठाएर त्यहाँका पात्रहरू र त्यहाँका उदाहरण दिएर भगवान भन्नुहुन्छ, सुग्रीव नाम गरेका रामायणकामा आउनुहुने एकजना भगवान श्रीरामका परम मित्र सुग्रीवजी हुनुहुन्छ, जो उहाँ बाँदर योनिमा हुनुहुन्थ्यो। उहाँले जब श्रीराम प्रभुसँग चाहिँ उहाँले मित्रता गर्नुभयो, सन्धि गर्नुभयो, उहाँको सङ्गत गर्नुभयो र उहाँको सत्सङ्गमा पर्नुभयो, तब उहाँले आफ्ना सम्पूर्ण दुःखहरूबाट चाहिँ उहाँको दुःखहरूबाट उहाँको निवारण भयो। उहाँले चाहिँ आफ्ना गुमाएकी पत्नी पाउनुभयो, आफ्नो राज्य पाउनुभयो र उहाँकै सत्सङ्गमा लाग्नाले र भगवानको सेवा गर्नाले, भगवानको सत्सङ्ग गर्नाले गर्दाखेरि उहाँ चाहिँ भगवत प्राप्तिमा चाहिँ सफल हुनुभयो। त्यसै गरी हनुमानजी महाराज हुनुहुन्छ, उहाँ पनि बाँदर योनिमा हुनुहुन्थ्यो। उहाँ पनि भगवानको अनन्य भक्ति र अनन्य सेवा र सेवाका कारण चाहिँ उहाँ एउटा चिरञ्जीवीको पद प्राप्त गर्नुभयो र सदा आफ्नो हृदयमा चाहिँ भगवानलाई स्थापना गर्न सफल हुनुभएको छ। त्यसै गरी गजेन्द्र मोक्षको कुरा आउँछ भागवतकै प्रसङ्गमा। गजेन्द्र मोक्ष जो हात्तीको योनिमा थिए, हात्तीका राजा गजेन्द्र, उनले पनि अत्यन्तै भावना र भित्री भावनाबाट आफ्नो हृदयबाट ओतप्रोत भएर जब उहाँले चाहिँ भगवानको भक्ति गर्नुभएको थियो, तब भगवानले साक्षात आफ्नो चाहिँ दर्शन दिएर उहाँको चाहिँ एउटा गोहीबाट गजेन्द्रको रक्षा गर्नुभएको थियो। त्यसै गरी गिद्ध आदि भए, जटायु आदिले पनि जब भगवानको सत्सङ्गले गर्दा, भगवानको प्रेरणाले गर्दाखेरि उहाँहरूले चाहिँ भगवत प्राप्तिमा उहाँहरू सफल हुनुभएको थियो। त्यसै गरी त्यहाँ व्याधाको कुराहरू आउँछन् र त्यहाँ कंसको दरबारमा कुब्जको कुरो आउँछ। त्यहाँ कुब्जाको पनि भगवान्ले चाहिँ उद्धार गर्नुभएको थियो, किनभने उनले भगवानको भक्ति गर्थिन्, सदा भगवान्लाई आफ्नो हृदयमा राख्थिन्। त्यसै गरी जो गोपिनीहरू थिए वृन्दावनमा, उहाँ चाहिँ ती यज्ञ गरिरहेका ब्राह्मणका पत्नीहरू थिए, उहाँहरूले पनि आफ्नो परिवार, आफ्नो श्रीमान त्यस्ता यज्ञ यज्ञादि गर्ने माथिल्ला कोटिका ब्राह्मण आफ्ना पतिहरूलाई चाहिँ छोडेर पनि यदि भगवानको भक्ति गर्छन् भने तिनीहरूले उत्तम कोटि प्राप्त गरेका छन् र उनीहरू भगवानका अनन्य भक्त भएका छन्। यस्ता प्रसङ्गहरू, यस्ता कुराहरू हामीले पुराना हाम्रा पौराणिक ग्रन्थहरूमा सुन्दै आएका छौँ। यसबाट पनि भक्तिको महिमा कति छ र सत्सङ्गको महिमा कति छ भन्ने कुराहरू दर्शिरहेका छन्। केवले नहि भाव्येन गोप्यो गावो नगा मृगाः एन्ने मूढधियो नागा सिद्धा मामी युरञ्जसा। भगवान भन्नुहुन्छ भक्तिका लागि केवल भावले, भावनाले एकदम अत्यन्तै ती बाहिर देखावटी रूपमा होइन, आज म मन्दिर गएँ, आज मैले भगवान्ले यति दक्षिणा चढाएँ, उति दक्षिणा चढाएँ, यति केजी स्याउ चढाएँ, यति केजी केरा चढाएँ, यस्ता यी देखावटी भावनाले होइन, यदि कुनै सामग्री बिना सामग्री यदि आफ्नो भाव अर्पण गर्न सकिन्छ भगवानमा, आफ्नो भावना लगेर चाहिँ भगवान अर्पण गर्न सकिन्छ, एकदम व्याकुल हृदयले भगवानमा आफ्नो मन लगाउन सकिन्छ भने त्यसबाट पक्कै पनि आफ्नो हामीले चाहिँ हाम्रो मार्ग प्रशस्ति गर्न सक्छौँ। भगवत प्राप्तिको जो मार्ग हो त्यसलाई चाहिँ हामीले सफल पार्न सक्छौँ। त्यसै गरी उद्धवजीलाई सङ्केत गर्दै भगवानले भन्नुभएको छ, रामेण सार्धं मथुरां प्रणीते स्वाफल्किनामय अनुरक्त चित्ता विगाढ भावेन न मे वियोग तीव्राधयोन्नं ददृशु सुखाय। भगवान भन्नुहुन्छ, हे उद्धवजी, जब चाहिँ वृन्दावनबाट चाहिँ मेरा अग्रज बलरामजीका साथमा उद्धवजीको माध्यमले चाहिँ हामी वृन्दावन छोडेर मथुरातर्फ जाँदै थियौँ, त्यस समयमा चाहिँ ती गोपीहरू, गोपिनीहरू यति भाव विह्वल भएका थिए चाहिँ जब भगवानसँग छुट्नु पर्यो भनेर भगवानबाट टाढा हुनु पर्दाखेरि उनीहरू अत्यन्त विचलित मन भएका थिए। उनीहरूले आफ्नो मनलाई विचलित गरेका थिए र त्यसबाट पनि पुष्टि हुन्छ, यदि उनीहरूले भगवानको वास्तविकता, यथार्थता, ब्रह्म स्वरूप, निर्गुण निराकार सत्य स्वरूप ब्रह्म नै भगवान श्री कृष्ण हो भन्ने कुरा उनीहरूलाई ज्ञान थिएन, तथापि उनीहरूले जस्तो स्वरूपमा देखे त्यस्तै प्रकारले उनीहरूले भगवानको भक्ति गर्दा पनि भगवानसँग एकछिन छुट्नु पर्दाखेरि उनीहरूलाई अत्यन्तै पीडा भएको थियो। उनीहरूले आफ्नो मनलाई चाहिँ सम्हाल्न सकेका थिएनन्। तास्ता क्षेपा पृष्ठ तमेन नीता मयैव वृन्दावन गोचरेण क्षणार्धवत्ता पुनरङ्गतासाम हिना मया कल्प समा बभूभु। भगवान भन्नुहुन्छ, हे उद्धवजी, ती गोपिनीहरूलाई यतिसम्म कि मैले 6 महिना 7 महिना त्यति लामो समय उनीहरूसँग बिताएँ, त्यो समय उनीहरूलाई एकछिन जस्तो पनि लागेन। उनीहरू चाहिँ प्रेमा भक्त भएर एउटा चाहिँ भक्तिको भावनाले सदा ममा समर्पित भइरहे। त्यसैले उनलाई त्यो लामो समय केही पनि लागेन, एकैछिन बिते जस्तो लाग्यो। तर म केही समय उहाँबाट हट्दैमा उनीहरूलाई थोरै समय बिताउनका लागि पनि मासौँ मास धेरै लामो समय बिताए जस्तो अत्यन्तै चाहिँ दुःख र पीडामा भइरहे। उनीहरूलाई केही समय बिताउन पनि कैयौँ वर्ष कैयौँ मास बिते जस्तो भयो। यसरी उनीहरू विह्वल भइरहे। भगवानका यी वाणीबाट भगवानले उद्धवजीलाई जो कुराहरू बताउनु भएको छ, जुन प्रसङ्ग गराउनु भएको छ, त्यसबाट पनि भगवान भक्तिको र सत्सङ्गको महिमा के कति छन्, के कस्ता छन् भन्ने कुराहरू पुष्टि हुन आउँछ। आदरणीय सज्जनवृन्द, तपाईँहरू पनि जो जति चाहिँ व्यक्तिहरू हुनुहुन्छ आफ्नो यो भौतिकवादमा जो जति रञ्जित हुनुभएको छ त्यसबाट माथि उठ्नु नितान्त आवश्यक छ। हामी आज हामीसँग अर्थ छ, हामी अर्थ सङ्ग्रहलाई नै हामीले जीवनको अन्तिम लक्ष्य मानेका छौँ। नितान्त त्यो कदापि सत्य हुन सक्दैन। आजका मानिसहरू चाहिँ जो समर्थ छन् उनीहरू यस्ता कस्ता यदा कदा भौतिक साधनाहरू गरेर अर्थोपार्जनमा सक्षम छन्। जो अर्थोपार्जनमा सक्षम छन् तिनीहरू चोर्ने, लुट्ने, बदादि अकृत्यका चाहिँ करण गरेर चाहिँ धन आर्जनलाई नै लक्ष्य, धन नै हाम्रो गति हो भनेर अगाडि बढिरहेका छन्। त्यसबाट कोही पनि लाभ हुनेवाला छैन। जो शरीरमा बल रहन्जेलसम्म, आफ्नो यो भौतिक शरीर जबसम्म बलवान छ तबसम्म नै त्यसको काम हो। जब अन्तिममा गएर यो कार्य भनेको केवल पछुताउनु सिवाय केही पनि हुने छैन। तसर्थ आजबाट भगवानमा भक्ति लगाउँ, भगवानमा प्रेमामय बसौँ। हाम्रो जो खाली समय छ धेरै केही गर्नु पर्दैन, जुनसुकै खाली समयमा पनि भगवानमा मन लगाउन सकिन्छ। आफ्नो अध्ययनको समय होस्, हाम्रो खाने समय होस्, सुत्ने बेलामा होस्, चाहिँ यदा कदा जुनसुकै कार्यमा, शुभाशुभ जुनसुकै कर्ममा पनि भगवानको नाम लिन कहीँ पनि रोकटोक छैन। तपाईँ अत्यन्तै ठुलो कर्म गर्नुहोस् या अत्यन्तै निच जस्तासुकै कार्यमा पनि भगवानको नाम लिनका लागि छुट छ। जस्तोसुकै समयमा पनि भगवानमा चाहिँ आफ्नो मन लगाउनलाई चाहिँ पाइन्छ। यसबाट नै हाम्रो जीवन साफल्य हुनेछ, यसबाट नै हामी धन्य धन्य हुनेछौँ। हामीले अहिले नै बुद्धि पुर्यायौँ भने भविष्यमा हामीले पछुताउनु पर्ने छैन। यसबाट नै मानव जीवनको चाहिँ कल्याण हुनेछ। यी यस्ता कुराहरू हामीले आफूले पनि गर्नुपर्नेछ र हाम्रा सन्तति र आफ्ना भाइ बारहरूलाई पनि यसै कुरा सिकाउनु पर्नेछ। भगवत भक्तिमा मन लगाइरहनु पर्नेछ। र म पनि यहाँहरू समक्ष यही अनुरोध गर्दछु र यही उद्घोष गर्दछु कि भगवानमा भक्ति लगाउनुको सिवाय दोस्रो कुनै पनि कार्य मानव जीवनमा उत्कृष्ट हुन सक्दैन। त्यसैले भगवानको भजन गरौँ, सत्सङ्ग गरौँ, मनन गरौँ, चिन्तन गरौँ, निधिध्यासन गरौँ, तपाईँ हामी सबै मिलेर गरौँ र हाम्रो जीवनलाई साफल्य बनाऊँ भन्ने आफ्ना विचारहरू राख्दै आफ्ना वाणीहरू यहीँ विराम गर्न चाहन्छु। ओम नमो भगवते वासुदेवाय।